पछिल्लो समय छिमेकी मुलुक भारत र पाकिस्तानबीच चर्किएको युद्ध र तनावका कारण ती दुवै देशमा रहेका नेपालीहरूको सुरक्षा चिन्ता बढेको छ। भारत पाकिस्तानको सीमा आसपासमै लाखौं नेपाली रोजगारीको सिलसिलामा बसोबास गर्दै आएका छन्। सीमा क्षेत्रमै गोलाबारी र हवाई हमला हुन थालेपछि उनीहरूको सुरक्षा चिन्ता बढेको हो। साथै दुई देशबीच पूर्ण युद्ध भएमा निकटको छिमेकी र खुला सीमा हुनुको नाताले नेपाल र नेपालीमा थप संकट निम्तन सक्ने चिन्ता समेत बढेको छ। यसबारे शुक्रबार संसदमा समेत बहस भएको छ। सांसदहरूले आवाज उठाएपछि सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षाको प्रबन्ध मिलाउन सरकारको ध्यान आकर्षण गराए। सभाको शुक्रबारको बैठकमा सभामुख घिमिरेले नेपालीहरूको सुरक्षा लगायत नेपालमा पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्।
माननीय सदस्यहरू, भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
यसअघि बैठकमा सांसदहरूले भारत पाकिस्तान बीचको सम्भावित युद्धबाट नेपाललाई पर्न सक्ने असरको विश्लेषण गरी आवश्यक पूर्व तयारी गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। भारतमा रहेका नेपाली नागरिकको सुरक्षा र सिमानाहरूमा सुरक्षा व्यवस्था चुस्त राख्नुपर्ने उनीहरूको माग छ। रासोपा सांसद शिशिर खनालले सार्वजनिक वक्तव्य मार्फत परराष्ट्र मन्त्रालयले आतंकवाद विरुद्ध लिएको अडानको स्वागत गर्दै सम्भावित युद्धको अवस्थामा नेपालमा पर्न सक्ने प्रभावहरूको गम्भीर समीक्षा गर्नुपर्ने बताए। उनले भारत पाकिस्तान बीच युद्धको स्थिति उत्पन्न भएमा नेपालमा पर्न सक्ने सुरक्षा, आपूर्ति र आर्थिक असरहरूका साथै ती देशहरूमा रहेका नेपालीहरूको अवस्थाबारे विश्लेषण गरी योजना बनाउन सरकारसँग माग गरे।
एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस् भनी माग गर्दछु। धन्यवाद।
यस्तै नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले भारत पाकिस्तान बीच सम्भावित युद्धको असरबारे सचेत हुनुपर्ने बताए। नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले पनि भारत पाकिस्तान बीच चुलिदो तनावले नेपालमा पनि तत्काल असर पर्न सक्ने भन्दै सरकारलाई कूटनीतिक सक्रियता बढाउन आग्रह गरिन्। उनले बढ्दो द्वन्द्व र अस्थिरताको प्रभाव नेपालमा प्रत्यक्ष देखिन सक्ने उल्लेख गरे। भारत पाकिस्तान बीचको तनाव नरोकिए भूराजनीतिक दबाव, कूटनीतिक असन्तुलन, खुला सीमाको सुरक्षा जोखिम, आर्थिक परनिर्भरता, आपूर्ति संकट, हवाई यातायात, पर्यटन र व्यापार समेत प्रभावित हुन सक्ने उनको भनाइ छ। सांसद सुब्बाले नेपालले असंलग्न परराष्ट्र नीतिको मार्गबाट नहटिकन भारत र पाकिस्तान दुवैसँग संवाद र कूटनीतिक समन्वय विस्तार गर्नुपर्नेमा जोड दिइन्।
केही दिन पहिले भारतको जम्मू कश्मीर राज्यको पहलगाउँमा आतंककारीहरूको हमलाबाट 26 जनाको ज्यान गुमाउनु परेको दुखद घटनाले दक्षिण एसियामा अशान्तिको सङ्केत देखिएको छ। हामी कुनै पनि खाले आतंकवाद र आतंककारी गतिविधिका विरुद्धमा छौँ। भारत पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौँ लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौँ विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ। धन्यवाद।
22 अप्रेलमा पहलगाममा भएको आतंकवादी आक्रमणको 2 सातापछि भारतले पाकिस्तानमाथि हवाई हमला गर्यो। लगत्तै पाकिस्तानले पनि जवाफी हमला गरेपछि दुवै देश युद्धको संघारमा प्रवेश गरेका छन्। अपरेसन सिन्दूर घोषणा गरेको भारतले बुधबार बिहान पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका 9 स्थानमा मिसाइल हमला गरेको थियो भने जसमा आतंकवादी शिविरलाई निशाना बनाइएको दावी भारतको रहेको छ। उता पाकिस्तानले भने महिला बालबालिकासहित कम्तीमा 31 जना मारिएको जनाएको छ। पाकिस्तानले बिहिबार अपराह्न उत्तर पश्चिमी भारतका 15 सैन्य शिविरमा लक्षित गरी ड्रोन र मिसाइल आक्रमण गरेको भारतको दावी छ। पाकिस्तानले अवन्तीपुरा, श्रीनगर, जम्मू, पठानकोट, अमृतसर, कपूरथला, जालन्धर, लुधियाना, आदमपुर, भटिन्डा, चण्डीगढ, नाल, फलोदी, उत्तरलाई र भुजलाई निशाना बनाएको भारतले जनाएको छ। यी दुई देशबीचको बढ्दो तनावले नेपाल मात्रै होइन, विश्व राजनीति समेत तरङ्गित भएको छ।